हेलो एन्ड welcome छ गाइस मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले रिएक्सन भिडियो लिएर आएको छु। योभन्दा पहिला चाहिँ रिएक्सन भिडियोहरू प्रायः जसो एलिस राईको हुन्थ्यो, जुन चाहिँ प्र्याङ्क भिडियोहरू हुन्थ्यो हैन। आजको भिडियो चाहिँ अलिकति नौलो खालको लिएर आएको छु गाइस, जुन चाहिँ धेरै वर्ष पहिला 10-11 वर्षभन्दा पनि पहिलाको भिडियो हो यो ऱ्याप ब्याटल बालेन शाह भर्सेस लिटल ग्रिजको नेपाली र ब्याटल्स अन्डर र लिगको, जुन चाहिँ पहिला यमबुद्धको पालामा चाहिँ हुन्थ्यो। त्यति बेला चाहिँ यमबुद्धहरू एकदमै चल्नु भएको थियो। हुन त अहिले पनि यमबुद्ध एकदमै फेमस नै हुनुहुन्छ होइन। सी गाइस, हेरौँ है त कस्तो हुन्छ। मलाई चाहिँ यो भिडियो चाहिँ यो खालको भिडियो चाहिँ किन नयाँ लाग्यो भने बालेन शाहले यसपछि त्यस्तो खालको ब्याटलहरू कुनै पनि गर्नु भएन क्या। अनि एउटा वर्ड्स चाहिँ मलाई एकदमै जेन्युन लागेको छ क्या, जुन चाहिँ म भन्छु अहिले हेर्दा हेर्दै भन्छु है त। Let's see guys together. I will भन्ने छ। I hope guys you will enjoy.
If you want this to go down, make some noise! Yeah! Okay, welcome to Raw Bars once again. We are set for the main event of the day, Battle Mashup 2. And before we get into the battle, we have Hakim Dai here. Hakim Dai. Bule Dai. Give it up for Bule Dai. And we have Doggy in the house. Yeah! Blueprint Production. We have Pri from Blueprint Production. Yeah! And then we have Duke, bro. You all know Peter, bro. Manas Dai. Pauline Bikram Rana. You know, everyone here. Slim TP. You know, and now let's get into the battle. On my right, representing the underdogs, we have Lil Grizzle. And on my left, you know, making his debut in the league, but one of the most talented and versatile MCs in the game. Give it up for Balen! Okay, Lil Grizzle wanna go first, and it's on him.
तेरो स्वैग देखेर नै अहिले मलाई दिक्क भयो। दोहोरी खेल्नलाई हो क्या हो, लगाएर आइस त इस्तको। यसको पिच्केको मुख हेर, छिप्पेको उमेर, तै पनि मेरो भाइ हो त। अस्ति लाउरे काठमाडौँ आउँदा तेरै खाटमा सुतेको, सिरानी मुनि त्यसको साइनो छ। बालेन भाइ गीत जति खाँदै भने म बुद्धले सेयर गरिदिइहाल्छ, कति रमाइलो छ। त गनाउने बोकालाई खसी पार्ने कसाई हो म। बलेन हो कि बालेन, जेसुकै होस् कसैले चिन्दैन तेरो नाम भन्दा। नेपपमा चलेका सब ऱ्यापरहरूको त पुच्छर चम्चा नदेखा शान बढ्ता। जुन दिन तिनीहरूको चाक कोटाउन छोडिस् त्यही दिन बन्द हुन्छ तेरो काम धन्दा। अरूको सफलताको फाइदा लुट्ने this dude is just a गिद्ध। मक्ख छस् है। युनिकहरूको चित्रमा घुसिछस् त भित्र। फेमस भएस् त मित्र। मैले अस्ति यसको एउटा गीत सुनेको थिएँ, तिमी फुल माग्छौ म पात नि दिन सक्दिनँ।
लास्टमा फेमस नै भयो त हैन।
यो अरू ऱ्यापरहरूको गु माग्छ, तिनीहरू पात नि दिन सक्दैन। Yo, your scrotum gets squeezed, your ovary bleeds. This man's a fucking hermaphrodite. Your poetry's deep, no, it's dirty, please don't act like you be rapping tight. You're older than me, but totally weak. You're older than me, but totally weak. You can't even beat me in your afterlife, even if you practice right. I blast the mic, smash this dyke, turn you into ash tonight.
आजको यो ब्याटल अलि अश्लील हुन सक्छ। Not the game of under 18 को, not the game of under 18 को सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला। यो फुच्चेको पो उमेर कति हो? आज बालेनमाथि बाल शोषणको अभियोग लाग्न सक्छ। यमबुद्ध यसको घाँटी बाँधेर राख, अन्डरडगको कुकुर भाग्न सक्छ।
कुमारी निशेष, तेरो नामको अगाडि मिसेस राखिदिएको युनिक पोएट भाइले आजको दिन तेरो लागि विशेष अर्को न्वारन गरिदिनेछ यो तेरो दाइले। वानाबी मानिस सिंह बन्न खोजेको उस्तै देख्छु म, तारिफ होइन त्यो तिनकुने लिङ्ग। त जस्तो ऱ्यापरलाई हातमा मुछ्दै झरेको रगत कलममा भरेर लेख्छु म। बालेन र कलम बीच अनन्याश्रित सम्बन्ध छ, यो जस्तो ऱ्यापर बीच कुइरे नेपाल घुम्न आउँदा मोज मस्तीको सिलसिलामा जन्मन्छ।
खतरा खतरा।
तेरो अनुहार केटीको अन्डरडग्सले मोज गर्न काम लाग्छ, यसलाई सित्तैमा बजाउन पाइन्छ, बरु हिजडालाई दिन दाम लाग्छ। तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको है त्यो कुरा चाहिँ, तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको। त अस्ति रिसाएको थिइस् रे, यसपालि अन्डरडग्स लेखेको ब्लाउज छ यसको लागि बुनेको। भाइ तैँले ऱ्याप हानेर नखाने भइस् रे, भाइ तैँले ऱ्याप हानेर नखाने भइस् रे, तेरो काम अन्डरडग्समा लुगा धुने भयो। बरु बुढीलाई नि लिएर आइज, पानीको आपूर्ति गर्न धुरु धुरु रुने भयो। काम सकाएको बेलामा उसलाई स्लिम सेडीले पालै पालो छुने भयो। टेबलमा चढाएर उद्रेको चोली लगाएर नाच्न लाउने रे, भव्य रमाइलो हुने भयो। जबरजस्ती केटाहरूले गर्ने छन् मस्ती, खाएर रक्सी तेरो स्वर पातलो, यो गर्ल हेज गाट हस्की। हँ पाउजु छमछमाउने केटी भन्दा तँ नै धेरै मस्किन्छस्, बाटोमा कालो मान्छे देख्यो कि युनिक पोएट भनी झस्किन्छ। अगलटोले पोल्या कुकुर, अन्डरडगको कुकुर हुन्छ नि त, अगलटोले पोल्या कुकुर बिजुली चम्कदा नि तर्सिन्छ, रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ। नामै त कुकुर बोलाउँदा किन पड्किन्छ? त मान्छे आबा बुद्धि पनि हचुवाको, म गर्न सक्छु दाबा यमबुद्ध, यो लिलीपुटको पनि बच्चा हो। यसले फोटो देखाए, अघि फोटो देखाए होइन। तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
हो, यो शब्द चाहिँ एकदम जेन्युन छ क्या, पछि गएर एकदम फेमस भयो नि त। त्यही भएर यो वर्ड चाहिँ एकदम जेन्युन लाग्यो मलाई चाहिँ।
अघिको त्यो राउन्डमा पन्चेस हुनुपर्ने तर यसले लेखेन। अघिको त्यो राउन्डमा पन्चेस हुनुपर्ने तर यसले लेखेन। Man, I'm too damn flawless, बिचराले मेरो लागि शब्द नै भेटेन। काठमाडौँहरू नेवारले राज गर्थे, बिचमा आयो शाह, 10-12 पुस्ताको चुर्ती फुर्ती, अन्त्यमा नागार्जुनमा स्वाहा। Now I'm murdering this man. You're shook like you need some help. And I'm re-ruling this land just to prove that history repeats itself. Yo, तेरो जङ्गल जस्तो आँखी बाउ, तेरो जङ्गल जस्तो आँखी बाउ, बाँडिदिन्छु एक एकजनालाई तेरो मासु आधी पाउ। मुख हेर्दा त सिङ्गम बाजीराव, चिङ्गम जसरी आची खाऊ। आज तैँले गरे चटकले आटा माझी सटकले। ओ एक थोपा नि लाज नभएको, ओ एक थोपा नि नलजाउने मैलो बोका, बानेश्वरदेखि रत्नबाग जाने बसको ढकढकाउने तैँले ढोका। तँ जस्तो खत्तम र कन्जुस कन्डक्टर त मा कसम कहीँ देखेको छैन। तँ जस्तो खत्तम र कन्जुस कन्डक्टर त मा कसम कहीँ छैन। अस्ति बसमा स्टुडेन्ट कार्ड देखाउँदा नि डिस्काउन्ट नदिने मलाई तैँ होइन। नेपालको यो बाटोमा लाउरेको गाडी त धकेल्नु पर्छ, तेरो हिरो साइकल त झन् के टिक्ला। भिडियोमा त जबरजस्ती भ्युज आउँछ, यस्ता मान्छेले एल्बम के झिक्ला, झिके नि के बिक्ला। बरु जा बसको ढोका ढकढकाउँदै बस, तँ जस्तो मान्छेले ऱ्याप हान्न के सिक्ला।
All right, Balen.
तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। मर्द हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ।
के खतरा।
अन्डरडगको कुकुर सानो पप्पीको जस्तो भुकाई, गाजा मात्र खाएर गिदी पुरै सुकाइस, फेक एक्सेन्ट बोकेर नेफपको शिर झुकाइस, भएको सानो इज्जत पनि हिजो बस पार्कमा नाचेर लुटाइस, सिम फेमसको ठाउँमा हिजो युनिक पोइटलाई सुताइस। त केटा त हुँदै होइन, त केटा त हुँदै होइन। ल भन केटी, तेरो स्तन कहाँ लुकाइस? बाउले त छोरा नै जन्माएको थियो, बाउले त छोरा नै जन्माएको थियो, बाँदर बढी बाटो भएर दुइटै फुटाइस। भाइ सुन, तेरो नामको अगाडि चाहिँ लेडी लेख्न छुटाइस। बुढीसँग फोन सेक्स गर्छस् रे अमेरिकामा, शरीरको कुन चाहिँ अङ्ग उठाइस? त यति सानो छस्, तँसँग नर्सरीको बच्चा पनि लड्न सक्छ, तर त ठुलै छक्का होस्, तेरो बलात्कार साकारले पनि गर्न सक्छ। दिउँसो यसको काम ऱ्याप, साझा आफ्नै बाउको भट्टीमा। Your baby calls me every day and says जित छन् त मतिना। पट्टाउँछु पट्टाउँछु भनेर सोची होली कतिना, फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ। सिमफेमस के साह्रो हाँसेको, किन खुसी भएको? बिहानदेखि यसले तिम्रो दुधको बोतल चुसिरहेको थियो।
खतरा खतरा।
यसको सामु जाँदा कुहिएको चामल बसाउँछ, साथीभाइको घरमा भात उब्रेको देख्दा छ्याङ पकाउन मुख रसाउँछ। यो ऱ्यापर होइन, यो जोकर हो, यसले केवल हँसाउँछ। ताल परे यो दलालले यो बिचमा आफ्नै केटीलाई नचाउँछ। तर अचम्मको कुरा, बुढीसँग हुँदा नि यसले सिमफेमसकै बन्दुक समाउँछ। ओए सिमफेमस, सिमफेमस भाइ, यसको मुखसँग सायद तिम्रै बन्दुकको बारुद गनाउँछ।
होइन रे, होइन रे।
इतिहासको कुरा गरे फुच्चेले है, अघि इतिहासको कुरा गरे फुच्चेले। कुपोषण ए कुपोषण छैन के हो तेरो घरमा खाजाको रासन? नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
गाह्रो छ।
के हो बोल्दाखेरि हल्का लडबडाइस् त।
छैन हो लडबड।
सुन सुन, ढोकेको अलि बढी भयो। ट्वाके मोरो पाके छोरो त जन्मिने नै एउटा गल्ती हो। भन त सधैँ ट्वाक खाँदै बस्ने कुन चाहिँ टोलको कुन गल्ली हो? कि त्यही भट्टीको सक्ने नै तेरो श्रीमती हो। मेरो जुत्ताको नम्बर तेरो गालामा। त जस्ता ऱ्यापर त आजकल बजारमा फालाफाल। Underdogs, we the you're a motherfucking bummy. No income, no savings, couldn't afford a blade, so you skip with all that shaving.
खतरा थियो यार।
वाह, क्या मैलो सर्ट। But it suits your पहेँलो दाँत। Advice soon. Use Surf Excel for the clothes, Colgate for your teeth, and mouthwash for your भयङ्कर सास। I rap it real strict. तेरो आज छाडापन पनि लाइनमा आउँछ। After I murder you in this battle, मसँग ब्याटल गर्नुभन्दा 10 चोटि सोच्नुपर्छ भन्ने नि तेरो माइन्डमा आउँछ।
यसै सोधेको कहाँको रक्सी खान्छु रे, तेरै बाउको पसलको हो।
तेरै बाउको पसलको हो, तेरो जस्तो बिग्रिया छ्याङ खाएर नै रक्सी छोड्न खान छोडेर म असल भएको। हल्का लडबडियो, don't mind है, रिबटल हो होइन, लडबडिन्छ। अनि के के कुरा गर्दै थियो अझ यसले? भाइ, तेरो उमेरमा म पनि अङ्ग्रेजी ऱ्याप हान्दै हिँड्थेँ, एमिनेम, टुपाक, बिगीलाई आफ्नो भगवान मान्दै हिँड्थेँ, ब्यागी प्यान्ट लाएर माथितिर तान्दै हिँड्थेँ। अङ्ग्रेजी धेरै छोडे केटोले, दुई बार तँलाई है। If you wanna fuck an English bitch, right on and go chase her, people. See you trying to talk in English, miss. I am the professor. Grizzle. That was 17 syllable. Multi that even your daddy cannot rebuttal. I'm the sickest in Nepal. अलिखेर सबैले बुझ्नेछ। स्वच्छ छवि पहिला थियो, अहिले छैन है। स्वच्छ छवि भएको कवि म लेखक, यम बुद्धको कपी पल्टाएर हेर, ह्यान्डराइटिङ मेरो हुनेछ है। मेरो गीतको कुरा नगर होइन त, गीत भनेको कर्णप्रिय हुनुपर्छ, म्युजिक त तेरो जिङ्गल नै हुन्छ। ऱ्यापर भनेको बालेन जस्तो भव्य हुनुपर्छ, लिटल त ग्रिजल नै हुन्छ।
नयाँ लिटल छ।
त हास्य कलाकार होस्, त हास्य कलाकार होस्, छिमे जडे आबुको यौन तृष्णा मेटाउने आहार होस्। मेरो सामु उभिने कमसेकम तेरो सपना चाहिँ साकार भयो। अन्डरडग्समा एउटा मात्र हिरा मेरो भाइ युनिक पोएट, त सबैले फ्याँकेको खकार होस्। एउटा केटा हुन्छ, अर्को केटी हुन्छ, त चाहिँ तेस्रो प्रकार होस्। के अघि के सिङ्गम सिङ्गम के के भन्यो भाइ? जुङ्गा र दारी हुँदैन मान्छे सिङ्गम जस्तो भारती हुँदैन। जुङ्गा र दारी हुँदैन मान्छे सिङ्गम जस्तो भारती हुँदैन। बरु तेरो फोटोको चाहिँ खाली सिसीको घरमा आरती हुँदैछ। त तिनीहरूको आइडल होस्, तैबाट सिकेको होला। यो तिनीहरूको आइडल हो, यहीबाट सिकेको होला। तिनीहरूले गल्ली गल्लीमा हल्ला गरेर यिनीहरूको टी सर्ट बिकेको होला। तेरो टी सर्ट बिकेको होला होइन? जाँठा आर्टिस्टको नाममा व्यापारीहरू, आर्टिस्टको नाममा व्यापारीहरू पैसा कमाउने त्यस्तै सोख भए साइकलमा बेच तरकारी बरु। तँलाई के ह्यान्डसम मान्छे देखेर फिक्री भएको? तँभन्दा धेरै ह्यान्डसम छु है, ह्यान्डसम मान्छे देखेर फिक्री भएको? बरु जा गएर आफ्नो बोरा हेर, कतिवटा टी सर्ट बिक्री भएको। तेरो अनुहार रेखा थापाको, तेरो अनुहार रेखा थापाको, जा गएर टोइलेटमा पखाल, यत्तिकै जालास। छिम्मा हिलेन छिमा भुभिलेन जी छिमे राजेश हमाल बाघ पन्जा खालास। आज तिमीलाई चाहिँ छोड्दिनँ है म। सिमफेमसको पछाडि टाँसेर बस्छस् रे त्यसको बाइकमा। यहाँको मौसम गर्मी नै छ पसिना, हाउस the weather down तेरो 4 फिटको हाइटमा। त जस्तो ऱ्यापरलाई काँचै खान्छु मेरो डाइटमा, सिङ्गल बाइटमा। अरू के दोहोरीको कुरा गर्दै थिएँ होइन? म मिहिनेत गर्ने इन्जिनियर, लुगा फोहोरी नै लाउन सक्छु। अघिल्लो लुगाको कुरा गर्दै म मिहिनेत गर्ने इन्जिनियर, लुगा फोहोरी नै लाउन सक्छु। म ऱ्यापर मात्र होइन, ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नै गाउन सक्छु। मानस दाइले डेडिकेट गरौँ है एउटा गीत, यसको बेजत तर तपाईँले डेडिकेट। हिजो गएको तेरो घर हाल खबर बुझ्न, हिजो गएको तेरो घर हाल खबर बुझ्न, तेरो बाउ त बिजी रहेछ माइजूसँग जुझ्न। होइन भने कलिलो तामालाई। Not drama man, not drama man, माइजूको कुरा गरेको छु। होइन भने कलिलो तामालाई सोध मामालाई।
मामालाई
भाइ थाहा छ एउटा कुरा थाहा पाइस्? नेपहपको हिस्ट्रीमा यसले जस्तो रिबटल कसैले खाएको थिएन। नेपहपको हिस्ट्रीमा।
मानस दाई हो कि होइन? मानस दाई हो भन्नु। नेपपको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
ओके गाइस, भिडियो पनि हेऱ्यौ होइन, मलाई चाहिँ एकदमै बवालै लाग्यो। यो चाहिँ बालेन शाहको पुरानो ब्याटल र ब्याटल्स अन्त र बार्सको होइन। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला है त। आजलाई यति नै।